सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई।
जय मसीह। सम्पूर्ण यामाई नेपाल मण्डलीका विश्वासीजनहरू र अनलाइन मार्फत फेसबुकद्वारा यो म्यासेजलाई हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूमा यो इस्टरको शुभकामना छ। आज इस्टर हो, येशू ख्रीष्ट मृत्युलाई जितेर बौरी उठ्नु भएको दिन हो। विशेष गरिकन हाम्रो देशमा एउटा उखान छ कि असत्यले सत्यलाई जतिसुकै दबाए तापनि अन्त्यमा सत्यको नै जित हुन्छ। त्यसै गरिकन जतिसुकै रुमर्सहरू अथवा हल्लाहरू फिजिए तापनि, ख्रीष्टको विरुद्धमा विरोधीहरू आए तापनि येशू ख्रीष्टको नै विजय हुँदछ अन्त्यमा। त्यसै कारणले गर्दा हामी इसाईहरूलाई आजको दिनलाई बुझ्नु, यो पुनरुत्थानलाई बुझ्न एकदमै जरुरत छ। किन पुनरुत्थान हुनु पर्यो, किन येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु पर्यो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। यो कुरालाई आजको दिनमा मात्रै बाँड्ने होइन, तर हामीले हाम्रो जीवनभरि नै यो येशू ख्रीष्टको पुनरुत्थानलाई हाम्रो वचनमा हामीले बाँड्नु पर्दछ। त्यति मात्रै नभइकन हाम्रो जीवनमा हामीले लागू पनि गर्नुपर्दछ, किनभने पुनरुत्थान नै हाम्रो इसाई धर्मको मेरुदण्ड हो। अर्थात् यदि येशू ख्रीष्टको पुनरुत्थान नभएका भए सायद आज तपाईँ हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने आवश्यकता थिएन। त्यति मात्रै नभइकन यदि पुनरुत्थान नहुनुभएका भए हामीले परमेश्वरलाई चिन्न सक्ने थिएनौँ अथवा परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुने थिएन। त्यति मात्रै नभइकन यदि पुनरुत्थान नभएका भए सायद हामीहरू अझै पनि हाम्रो पापमै हुन्थ्यौँ र अनि हाम्रा पापहरूको समाधान हुने थिएन। त्यसै कारणले गर्दा यो पुनरुत्थान चाहिँ एकदमै इसाईकोहरूको लागि एकदमै महत्त्वपूर्ण हो। म तपाईँहरूको बिचमा केही बाइबलका खण्डहरू ल्याएर आउँदछु। हामी सबैलाई थाहा छ पुनरुत्थान महत्त्वपूर्ण छ भन्ने कुराहरू थाहा छ, तर यो कुरा कतिचोटि हामीलाई थाहा छैन कि पुनरुत्थान भन्ने कुरा चाहिँ, पुनरुत्थान भनेको येशू ख्रीष्टको प्रमाण हो। यहाँतिर हामीले हेऱ्यौँ भने प्रेरित 1 अध्यायमा हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ मित्रहरू, म तपाईँहरूको लागि पढेर सुनाइन्छु केही कुराहरू, अनि तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुहोस् र यसलाई अरूलाई पनि सिकाउनुहोस्। यहाँ यसरी लेखिएको छ कि येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू कस्तो मानिस हुनुपर्छ अथवा येशू ख्रीष्टको चेला हुनको लागि कस्ता व्यक्ति हुनुपर्छ भन्ने कुरा प्रेरित 1 अध्यायको 22 पदमा लेखेको छ। त्यसलाई म पढेर सुनाउँछु तपाईँहरूको सामुन्ने। यहाँ चाहिँ लेखेको छ, अर्थात् त्यो व्यक्ति जो यूहन्‍नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो र त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्दछ। मित्रहरू, यो आजको दिनमा मात्र येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको आजको दिनमा मात्र नभइकन यो चाहिँ हामीले जीवनभरि नै प्रचार गर्नुपर्ने कुरा हो अथवा जीवनभरि नै याद गर्नुपर्ने कुरा हो, जीवनभरि नै विश्वास गर्नुपर्ने कुरा हो। किन पुनरुत्थान यति महत्त्वपूर्ण छ भन्दाखेरि म तपाईँको सामुन्ने केही बाइबलका पदहरू लिएर आउँदछु। धेरै बाइबलका पदहरूद्वारा म तपाईँलाई बताउँदछु पुनरुत्थान किन महत्त्वपूर्ण छ भन्ने कुरा। पुनरुत्थान ले नै के देखाउँछ भने येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। तपाईँलाई यो कुरा म बताउन चाहन्छु कि पुनरुत्थान चाहिँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, अर्थात् परमेश्वरको पुत्र भनेको परमेश्वरको बराबरी अथवा परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ पुनरुत्थानले। त्यसै कारणले गर्दा पुनरुत्थान एकदमै महत्त्वपूर्ण छ है। परमेश्वरलाई कसैले पनि कहिल्यै देखेको छैनन् मित्रहरू, अनि नदेखेको परमेश्वरलाई हामीले विश्वास गर्न सक्दैनौँ। यद्यपि हामीले कल्पना गर्न सक्छौँ होला, मनगन्ते कथाहरू बनाउन सक्छौँ होला, परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वर त्यस्तो हुनुहुन्छ, परमेश्वर यस्तो गर्न सक्नुहुन्छ होला भनेर एउटा इमेजिन, कल्पनाद्वारा भन्न सक्छौँ अथवा कसैलाई एउटा कहानी बनाउन सक्छौँ यदि येशू ख्रीष्ट नआउनुभएका भए। तर येशू ख्रीष्ट आउनु भएर उहाँले मृत्युलाई जितेर बौरी उठ्नु भएपछि यो प्रमाणित भयो कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा यूहन्ना 20:28 पदमा यसरी भनेका छन्, जब थोमाले पुनरुत्थान भएको येशू ख्रीष्टलाई देखे तब के भनेका छन् भने, थोमाले उनलाई भने मेरो प्रभु र मेरो परमेश्वर भनेर भनेका छन्। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर गवाही दिएका छन्, किनकि जीवन र मृत्यु परमेश्वरको हातमा छ अनि त्यो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। मैले अस्ति पनि बताएको थिएँ तपाईँहरूलाई कि येशू ख्रीष्टले प्राण आफ्नो इच्छाले प्राण दिनुहुन्छ र त्यो प्राण लिने अधिकार पनि येशू ख्रीष्टसँग छ, किनकि प्राण जीवन दिने र लिने अधिकार केवल परमेश्वरसँग मात्रै छ भनेर मैले तपाईँहरूलाई यूहन्ना 10 अध्यायबाट बताएको थिएँ। अस्तिको वचनमा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ है। तपाईँहरूलाई म फेरि पनि बताउँदछु त्यही कुरा। यूहन्ना 10 अध्यायमा तपाईँले हेर्नुभयो भने 10 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ भेटाउनुहुन्छ कि जीवन दिने र जीवन लिने अधिकार मसँग छ। येशू ख्रीष्टले भन्नुभएको वचन हो। यूहन्ना 10 अध्यायको 27 र 28 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ त्यो भेटाउनुहुन्छ। मैले पढ्दिनँ, अस्ति बताएको कारणले गर्दा यसले के देखाउँछ भने येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँछ। यति मात्रै नभइकन पावलले पनि यही कुरालाई बताएका छन् मित्रहरू, येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भनेर बताएका छन्। म तपाईँहरूलाई केही बाइबलका पदहरू लिएर पढेर सुनाउँदैछु। पहिलो कुरो कलसीमा जाउँ हामी। कलसीमा हामीले हेऱ्यौँ भने कलसी 1 अध्यायमा यसरी लेखिएको छ। कलसी 1 अध्यायको 15 पदमा उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ भनेर बताइएको छ। यहाँ चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप अर्थात् मानिसले देख्न नसक्ने परमेश्वर चाहिँ मानिस भएर देखिन सक्ने भएर आउनुभएको व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ मित्रहरू। त्यसै गरेर कलसी 2:9 पदमा पनि त्यही लेखेको छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। अर्थात् यसको मतलब बुझ्नुहुन्छ होला तपाईँले कि परमेश्वर जो अदृश्य परमेश्वर हुनुहुन्छ त्यो मानिस भएर देखिने रूपमा आउनुभएको प्रभु परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा प्रमाणित हो मित्रहरू। यो कुरा यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनुभएका भए उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्न सकिने थिएन। त्यस्तै गरिकन यो पुनरुत्थानले चाहिँ यो प्रमाण दिन्छ कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ अथवा येशू ख्रीष्ट नै सबै थोकको मालिक हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ। अघि मैले भर्खरै पढेको यूहन्ना 20:28 मा थोमाले त्यही भनेका छन्, तपाईँ मेरो प्रभु हुनुहुन्छ भनेर भनेका छन्। त्यस्तै गरेर मैले अर्को बाइबल पद पनि देखाउन चाहन्छु कि येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो, किन क्रुसमा मर्नुभयो, किन मृत्युलाई जितेर बौरी उठ्नुभयो भन्दा उहाँ हाम्रो प्रभु र मालिक हुनको लागि हो, हाम्रो जीवनलाई नियन्त्रण गर्नको लागि हो। हामी प्रभुको इच्छा अनुसार जिउन सकौँ र यो आशिषमय जीवन जिउन सकौँ भनेर यस संसारमा आएर उहाँ चाहिँ प्रभु हुनको लागि आउनुभएको कुरालाई बताइएको छ। म तपाईँहरूको सामुन्ने फेरि अर्को बाइबलको पद पढेर सुनाउँछु। रोमी 14 अध्यायको 8 र 9 पदमा यसो लेखिएको छ। 8 र 9 पद 14 अध्यायको म पढेर सुनाउँछु। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ हामी प्रभुकै हौँ। यसको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। आमेन। यसरी पावलले बारम्बार येशू ख्रीष्टको पुनरुत्थानको बारेमा बताइरहेका छन्। येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुको कारण के हो त? उहाँ हाम्रो प्रभु हुनुको लागि हो भन्ने कुरा प्रमाणित गर्न येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको। यदि येशू ख्रीष्ट मृत्युलाई जितेर बौरी नउठेका भए अघि नै मैले भने जस्तै हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने कुनै कारण थिएन। येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित हुन सक्ने थिएन यदि मृत्युलाई जितेर बौरी नउठ्नु भएका भए। संसारमा धेरै पवित्र मानिसहरू पनि धेरै आए, धेरै धर्मकर्म गर्ने मानिसहरू पनि आए, धेरै धर्म स्थापना गर्ने मानिसहरू पनि आए, तर ती मानिसहरूमध्ये कुनै पनि मृत्युलाई जितेर बौरी उठेनन्। तर केवल येशू ख्रीष्टले मात्रै मृत्युलाई जितेर बौरी उठ्नु भएको कारणले गर्दा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ प्रभु हुनुहुन्छ। अनि अर्को कुरा 3 नम्बरमा येशू ख्रीष्ट पुनरुत्थान हुनुको पुनरुत्थान हुनुको कारण अथवा पुनरुत्थानको कारण, येशू ख्रीष्ट पुनरुत्थान किन हुनुभयो भन्ने कुराको कारण के हो भनेपछि उहाँ चाहिँ येशू ख्रीष्टलाई सबै कुराको अधिकार छ भन्ने कुरालाई प्रमाणित गर्नको लागि उहाँ पुनरुत्थान हुनुभयो। अघि नै मैले भने जस्तै जीवन र मृत्यु उहाँको हातमा छ भने जस्तै, अनि त्यसै गरेर तपाईँले मत्ती 20 अध्यायको 18 पदमा हेर्नु भने के भनेको छ, स्वर्ग र पृथ्वीको अधिकार उहाँसँग छ। त्यसै कारणले गर्दा येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो ताकि उहाँमा सबै कुराको अधिकार छ भन्ने कुरालाई देखाउनको लागि, उहाँमा जीवन र मृत्युको अधिकार उहाँमा छ भन्ने कुरालाई देखाउनको लागि। त्यस्तै यूहन्ना 11 अध्यायको 25 देखि 27 पदसम्म हेऱ्यो भने त्यहाँ के लेखेको छ भने पुनरुत्थान र जीवन म नै हुँ भनेर येशू ख्रीष्टले भन्नुभएको कुरा छ। त्यसलाई म पढेर सुनाउने छु। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर मार्थाले भनेको कुरा छ। यसले के देखाउँछ भने जीवन र मृत्यु येशू ख्रीष्टको हातमा छ। येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ है। यूहन्ना 14:6 पदमा पनि त्यही भनिएको छ, बाटो सत्य र जीवन म नै हुँ है। अनि त्यसै गरिकन 11 को त्यही 25 पदमा नै पुनरुत्थान र जीवन म नै हुँ। येशू ख्रीष्टले मृत्युमाथि विजयी हुने अधिकार येशू ख्रीष्टलाई छ भन्ने कुरालाई प्रमाणित गर्दछ। त्यस्तै गरेर 4 नम्बरमा पुनरुत्थान चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रा पापहरूको लागि मर्नुभयो भन्ने कुराको प्रमाण हो। येशू ख्रीष्ट चाहिँ हाम्रा पापहरूको लागि मर्नुभयो भन्ने कुराको प्रमाण चाहिँ के हो त? पुनरुत्थान हो है। जसरी प्रधान पुजारी इजरायलीहरूको पाप क्षमा गर्नलाई वर्षको एकचोटि प्रायश्चितको दिन बेलामा उसले बलिको रगत लिएर महापवित्र स्थानमा परमप्रभुको सन्दुक भएको ठाउँमा गएर त्यसलाई त्यहाँ छर्केर बाहिर निक्लियो भने, ऊ जीवितै बाहिर निक्लियो भने इजरायलहरूको पापहरू क्षमा हुन्थे। तर यदि प्रधान पुजारी भित्र गएर मर्यो भने चाहिँ के हुन्थ्यो त? तिनीहरूको इजरायलीहरूको पापहरू क्षमा भएको हुने थिएन। त्यसै गरेर येशू ख्रीष्ट यदि कलवरी क्रुसमा मर्नुभएका भए मात्रै पनि हाम्रा पापहरू क्षमा हुने थिएन। तर उहाँ चाहिँ मृत्युलाई जितेर बौरी उठ्नु भएको कारणले गर्दा यो प्रमाणित भयो कि उहाँले हाम्रा पापहरूलाई क्षमा गर्नुभएको छ। त्यसैले रोमी 4 अध्यायको म पढेर सुनाउन चाहन्छु तपाईँलाई। 4 अध्यायको 24 र 25 पदमा छ, यहाँ चाहिँ लेखेको छ, तर हाम्रा निम्ति पनि हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुने माथि विश्वास गर्दछौँ, यो हाम्रो निम्ति पनि गनियो। उहाँ हाम्रा अपराधहरूको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। यहाँ बताइएको कुरा येशू ख्रीष्ट हाम्रा पापहरूको लागि, हाम्रा अपराधको निम्ति, हाम्रा अपराधहरूलाई क्षमा दिनको निम्ति मर्नुभयो र अनि जब मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो, त्यसले यो प्रमाणित गर्छ कि येशू ख्रीष्टले हाम्रा पापहरूलाई क्षमा गर्नुभएको छ। त्यस्तै गरेर अर्को नम्बरमा पुनरुत्थान नै त्यो प्रमाण हो जसले हामीलाई धर्मी ठहराएको छ भन्ने कुराको प्रमाण गर्दछ। अहिले भर्खरै पढेको रोमी 4:25 पदमा त्यो लेखेको छ, उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउन जीवित पारिनुभयो। आमेन। उहाँ चाहिँ हामीलाई धर्मी ठहराउनको लागि उहाँ चाहिँ के हुनुभयो त? जीवित ठहरिनुभयो भन्ने कुराको प्रमाण के हो त? येशू ख्रीष्टको पुनरुत्थान हो। यदि येशू ख्रीष्टको पुनरुत्थान नभएका भए हामीहरू पापमै रहने थियौँ, हामीहरू धर्मी ठहरिएका प्रमाण हुने थिएन है। त्यसै कारणले गर्दा येशू ख्रीष्टले हामीलाई धर्मी ठहराउनको लागि उहाँ के हुनुभयो त? मृत्युलाई जितेर बौरी उठ्नुभयो। अनि अर्को नम्बरमा 6 नम्बरमा चाहिँ पुनरुत्थान चाहिँ परमेश्वरको वचन अथवा बाइबल, सम्पूर्ण बाइबल चाहिँ परमेश्वरको वचन हो र अनि यो 100% ठिक छ भन्ने कुराको प्रमाण दिनको लागि येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो। यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनुभएका भए सायद परमेश्वरको वचनमा पनि विश्वास गर्न गाह्रो पर्ने थियो। उदाहरणलाई म हेर्नेछु बाइबल यूहन्ना 2:22 पदमा हेरौँ। पहिला यूहन्ना 2:22 पदमा यसरी लेखिएको छ। यूहन्ना 2:22 पदमा यहाँ यसरी लेखिएको छ, जब उहाँ मृतबाट उठाइनुभयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे है। यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनुभएका भए धर्मशास्त्रका वचनहरू अथवा बाइबलमा लेखिएका वचनहरू कसरी चाहिँ यो सत्य हो भन्ने कुराको प्रमाण हुने थिएन। तर येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कारणले गर्दा धर्मशास्त्रमा लेखिएका हरेक कुरा ओहो परमेश्वरको बारेमा, येशू ख्रीष्टको बारेमा लेखिएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको। जसरी येशू ख्रीष्टले पनि लूका 24:27 मा 44 पदमा हेर्नु भने पुरानो करारका सबै कुराहरू मेरो बारेमा लेखिएको छ भन्ने कुरालाई देखाउनु भएको छ पुनरुत्थान भएपछि। अनि तिनीहरूले के गरे त? धर्मशास्त्रमा विश्वास गरे। अनि त्यति मात्रै नभइकन पत्रुसले पनि यसरी भन्छन्, 2 पत्रुस 1:20 र 21 पदमा म पढेर सुनाइदिन्छु तपाईँहरूलाई। दोस्रो पत्रुस 1:20 र 21 पदमा यसरी लेखेको छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्र कुनै व्यक्ति अगमबाणी धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरतर्फबाट बोलेका हुन् है। मानिसले आफ्नो इच्छा अनुसार अगमबाणी अथवा धर्मशास्त्रहरू लेखिएको होइन। यो चाहिँ के हो त? परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर परमेश्वरको तर्फबाट मानिसहरूले लेखेका थिए, जुन कुरा चाहिँ के भयो त? 100% सही भयो अथवा 100% सही छ भन्ने कुरालाई प्रमाणित गर्दछ। त्यति मात्रै नभइकन येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कारणले गर्दा यो सम्पूर्ण बाइबल चाहिँ के हो त? परमेश्वरको प्रेरणाद्वारा अथवा परमेश्वरको आत्माद्वारा लेखिएको हो भन्ने कुरा पनि प्रमाणित हुन्छ। जसरी दोस्रो तिमोथी 3 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, म पढेर सुनाइदिन्छु। 16 पदमा यसो सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो भनेर लेखिएको छ, अथवा परमेश्वरको आत्माद्वारा भएको हो सम्पूर्ण बाइबल धर्मशास्त्र भन्ने कुरा चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको कारणले गर्दा प्रमाणित भएको हो। यदि धर्मशास्त्र मात्रै भएर येशू ख्रीष्ट मृत्युलाई जितेर बौरी नउठ्नु भएका भए यो चाहिँ साँच्चै परमेश्वरको वचन हो भनेर 100% विश्वास गर्न सक्ने हुन्थेन। कारण किन? किनकि येशू ख्रीष्ट पुनरुत्थान नहुनुभएका भए है। तर येशू ख्रीष्ट पुनरुत्थान हुनुभएर हामीलाई यो परमेश्वरको वचन 100% सही छ भन्ने कुरालाई हाम्रो माझमा राखिदिनु पर्यो मित्रहरू। त्यसै कारणले गर्दाखेरि हामीले यो परमेश्वरको वचन हो भन्ने कुरालाई हामी ग्यारेन्टी साथ अथवा ठोक्का साथ भन्न सक्छौँ। किन? किनकि धर्मशास्त्रमा लेखिएको अनुसार येशू ख्रीष्ट चाहिँ मृत्युलाई जितेर बौरी उठ्नु भएको छ है। त्यसैले पावलले कोरिन्थीका मण्डलीलाई त्यही भन्नेका छन्। पहिलो कोरिन्थी 15 अध्यायकोमा हामीले हेऱ्यौँ भने यहाँ यसो लेखेको छ। म केही कुराहरू पढेर सुनाउनेछु तपाईँहरूलाई। 15 अध्यायमा हेऱ्यो भने यो पुनरुत्थानको च्याप्टर भनेर भनिन्छ अथवा पुनरुत्थानको अध्याय भनेर भनिन्छ 15 अध्याय। यहाँतिर यसरी भनेका छन्, म 3 र 3 देखि 3 र 4 पढेर सुनाउँछु है। उहाँ धेरै कहाँ देखा पर्नुभएको कुराहरू पनि छ यहाँ। अनि 3 पदमा यसो भनेको छ, किन भने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो है। यो धर्मशास्त्रलाई पुरा गर्नको लागि पनि येशू ख्रीष्ट के गर्नुभयो त? मृत्युलाई जितेर बौरी उठ्नुभएको। त्यसै कारणले गर्दा पुनरुत्थान चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। अर्को सातौँ नम्बरमा पुनरुत्थान चाहिँ ले चाहिँ यो प्रमाणित गर्छ कि हामीसँग अनन्त जीवन छ अथवा मृत्युपछि जीवन छ भन्ने कुरालाई प्रमाणित गर्न पनि येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। रोमी 6:9 र 10 पद म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ अथवा सधैँको निम्ति जिउनुहुन्छ। त्यसले यसले के प्रमाणित गर्छ त भने येशू ख्रीष्ट जसरी जीवित हुनुभयो त्यसरी नै हामी पनि के हुन्छौँ त? अनन्तताको जीवनमा जीवित हुन्छौँ। फेरि पनि म बताउन चाहन्छु, यूहन्ना 3:16 त्यहाँ त्यो लेखेको छ, कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्योसँग अनन्त जीवन होस् है। त्यसै कारणले गर्दा पुनरुत्थान चाहिँ यो प्रमाण हो कि हामीसँग अनन्त जीवन छ भन्ने कुराको प्रमाण है। त्यसै कारणले गर्दा मित्रहरू, यो पुनरुत्थानको समयमा जतिले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ उहाँहरूले निश्चितता साथ यो पूर्ण ठोकुवा साथ बताउनुहोस् कि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गरिएको छ पुनरुत्थानले है। त्यो यो कुरालाई तपाईँले बताउन सक्नुहुन्छ अरू मानिसहरूलाई पनि। र अनि यदि कसैले आजसम्म विश्वास गर्नुभएको छैन र यो वचन सुन्नुभएको छ भने तपाईँहरूले पनि यसै समयमा विश्वास गर्नुहोस् कि येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ भनेर तपाईँले आफ्नो पापहरूलाई उहाँको सामुन्ने स्वीकार गर्नुभयो भने उहाँले तपाईँलाई तपाईँको पापहरू क्षमा गरिदिनुहुनेछ। उहाँ तपाईँको प्रभु र परमेश्वर हुनुहुनेछ र अनि तपाईँलाई उहाँले अनन्तताको जीवन दिनुहुनेछ, तपाईँलाई उहाँले धर्मी ठहराउनुहुनेछ मित्रहरू है। त्यसै कारणले गर्दा म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि येशू ख्रीष्टलाई प्रभु अथवा परमेश्वर भनेर विश्वास गर्नुहोस्। येशू ख्रीष्ट बाहेक अर्को कुनै पनि व्यक्ति परमेश्वर हो भन्ने कुराको प्रमाणित छैन, तर येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण ती चेलाहरू जसले प्रत्यक्ष आफ्नै आँखाले देखे ती मानिसहरूले लेखेको गवाहहरू हुन्। अनि त्यसै कारणले तिनीहरूले दिएका गवाहीहरू सत्य र साँचो छन् र जतिले उहाँमाथि विश्वास गर्नुहुन्छ तपाईँलाई उहाँले अनन्त जीवन दिनुहुन्छ भन्दै तपाईँहरूलाई फेरि पनि यो पुनरुत्थान सँगसँगै तपाईँहरूको जीवनमा नयाँ आशा र नयाँ भविष्य, नयाँ उद्देश्य र योजना ल्याएको होस् भन्ने म चाहन्छु। यति भन्दै सबैसँग बिदा हुन्छु। जय मसीह।